मलाई उहाँको आमाले, आमा हजुर होइन, आमाले चाहिँ स्कुलको ड्रेसै बाहिर जाँदा लगाउने भन्ने एउटा छ नि, त्यो शब्द यति छुयो कि मलाई, किनभने हामी पनि स्कुलको ड्रेसमा दसैँमा टिको लाउँदा नि लगाएको थियौँ कि, किनभने हामी चैनपुरमा बस्ने होइन पाहाडमा, अनि त्यो ड्रेस देख्दाखेरि हामीलाई खुसी लाग्थ्यो कि, अनि त्यो याद आयो कि मलाई चाहिँ उहाँलाई। तर एकदमै बेस्ट छ फिल्म होइन, धेरै राम्रो बनाउनु भएछ। आमा र छोराको माया के हो, अहिलेको जेनेरेसनमा कस्तो छ भने बच्चाहरूले कस्तो नि गार्जेनलाई चाहिँ माथिबाट त्यसै पैसा पर्सिन्छ भन्ने एउटा धारणा छ नि त, बाबाआमाले कसरी दुःख गरेछन्, कसरी कमाएको छन्, कसरी के गरेछ भन्ने कुरा अहिलेको जेनेरेसनको बच्चाहरूलाई थाहै छैन के, जति हामीलाई थाहा थियो हाम्रो पालामा है।
मैले जो बल्छी धुर्वे एक्लैले जुन सङ्घर्ष गरेर यहाँ आएर यतिको फिल्म दिनुभएको छ, मैले यो कल्पनाभन्दा बाहिरको हो, मेरो एकदमै राम्रो छ। अझै कतिजना हेर्न चाहनुहुन्छ आउनुहोस्, यो फिल्म नछुटोस् तपाईँहरूबाट।
पुलमुनि बसेर त्यो खाना खाँदा चाहिँ अझ बढी त्यसले चाहिँ भावुक बनायो, भावुक बनायो।
भावुक बनायो है। ठिक छ।
आँसु आयो बाबु एकदमै। अहिलेको यो यस्तो यो कल्पना जोडेर बनाउनु रहेछ, यो सबैले सुन्न पर्ने र बोल्न पर्ने कुरा रहेछ।
सबैजना आएर चाहिँ अब यो गोबर गणेश हेरिदिनु होला। भोलि झन् शनिबार छ, सबैजना आएर यो गोबर गणेश आमाको भाग एकदम राम्रो छ, बिचमा हँसाउने रुवाउने सबै छ होइन, त्यस कारणले गर्दाखेरि सबैजना आएर यो गोबर गणेश हेरिदिनु होला।
हँसाउने पनि छ, रुवाउने पनि छ, लास्टमा त झन् साह्रै मार्मिक रहेछ।
भूमिका एकदमै राम्रो आमाको भूमिका होइन, अनि कतै रोइयो पनि कतै हाँसियो, एकदमै राम्रो लाग्यो मलाई त।
बढी रुनुभयो कि हाँस्नुभयो?
म बढी रोएँ।
छोराछोरीलाई विशेष गरेर अहिलेको छोराछोरी आएर हेरिदिन पर्छ, सङ्घर्ष के हो, त्यो सङ्घर्षले सफलता बल्ल पाइन्छन्। धेरै राम्रो छ, धेरै परिवारको एउटा आमाले गरेको छोराछोरीको लागि त्याग होइन, अनि छोराछोरीले पनि आमाको सपना पुरा गर्न गरेको सङ्घर्ष धेरै राम्रो छ। रोइयो, बिचबिचमा हाँसियो पनि, समग्रमा फिल्म धेरै राम्रो छ। बल्छी धुर्वे भाइलाई धेरै धेरै शुभकामना, सम्पूर्ण टिमलाई सफलताको शुभकामना।
केले हँसायो, केले छोयो, केले रुवायो?
आमाको माया है, आमा नै हुनुहुन्छ।
यहाँ आमा यहीँ हुनुहुन्छ।
एउटा बाबुआमा आमाले देखेको सपना पुरा गर्न तपाईँले आफूलाई कति सङ्घर्ष गर्नुभयो सहरमा आएर, त्यो यति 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 मन छोयो कि फिल्मलाई अलि प्रचार पुगेन, प्रचार गर्नुहोस्। धेरै धेरै सफलताको शुभकामना, धेरै राम्रो लाग्यो है।
हजुरहरूले राम्रो भनिदिनु भएको छ, सबैजनाले आफ्नो सोसल साइटमा एउटा एउटा पोस्ट गरिदिन।
हामीले पनि गर्छौँ। साँच्चै न तपाईँको अभिनयले त यति रुवायो है, जीवन्त अभिनय के जीवन्त अभिनय, साँच्ची धेरै राम्रो छ भाइ, धेरै सफलताको शुभकामना टिमलाई है। ल
लगभग काठमाडौँ आएपछि, गाउँबाट आएपछि गर्ने सबैको सङ्घर्ष यस्तै हुन्छ होला भनेर मैले चाहिँ यसरी गरेको। र म आफैमा पनि लद्दु विद्यार्थी, पढ्न नजान्ने, तर पढाइमा कहिले पनि नम्बर नआउने, तर नम्बर नआए पनि मान्छे नम्बरले मात्रै होइन, सक्सेसलाई नम्बरले रोक्दैन भनेर मैले देखाउन खोजेको। प्रतिक्रिया म कुनै मेरो शब्द नै छैन बोल्ने, मैले मात्रै मैले मेरो टिमले हामीले एकदमै दुःख गरेर हामीले पाएको क्यारेक्टरलाई चाहिँ 100% दिउँ भनेर गरेका थियौँ। यति धेरै रिलेट भयो उहाँहरूलाई, हाम्रो दर्शकहरूलाई, हामी एकदमै खुसी छौँ।
भगवान् हुनुहुन्छ, हजुरको यो आशीर्वाद सधैँ पाइराखौँ।
यो फिल्म हेरेर आँखाबाट आँसु नआउने कसैको पनि छैन। वास्तवमा आमा के हो र आमाको त्याग के हो र विद्यार्थीले पढ्नुपर्ने शिक्षा के हो भन्ने यो फिल्ममा पक्का पनि उद्धृत गरिएको छ। र प्रत्येक आमाहरूले छोराछोरीको टेन्सन छ नि त, बच्चाहरू घरमा पढिदिँदैनन्, स्कुलमा पनि पढिदिँदैनन्, यति मिहिनेत गर्नुभएको छ। तर यो फिल्म तपाईँको बच्चालाई ल्याएर देखाउनु भयो मात्र 350 रुपियाँको फिल्मले तपाईँको बच्चा, तपाईँको विद्यार्थी यति मजाले पढ्छ कि यति मजाले पढ्छ। एकपल्ट तपाईँले यो फिल्म ल्याएर चाहिँ आफ्नो बालबच्चाहरूलाई देखाइदिनु होला। यो फिल्म पूर्णबहादुर सारङ्गी पछाडि दोस्रो फिल्म, म त्यति धेर नेपालमा फिल्म मैले त्यति हेरेको थिइनँ। र
तपाईँहरू सामु चाहिँ अब गोबर गणेशको टिम आउनु भएको छ, प्रत्यक्ष तपाईँहरूलाई
गोबर गणेशको दोस्रो दिनमा छौँ र गोबर गणेशको टिम चाहिँ सिनेमा हलमा पुगिसक्नु भएको छ। दोस्रो दिन पनि पुरा हाउसफुल छ, दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। कोही आमाहरू रुँदै हुनुहुन्छ यता बिचबिचमा। त बल्छी धुर्वे दर्शकलाई भेट्न हलमा पुगेका छन् सबैजनाले।
सिनेमा एकपटक अलिक ठुलो स्वरले भनिदिनुहोस् न, कस्तो लाग्यो? केले हँसायो, केले छोयो, केले रुवायो?
आमाको माया है, आमा नै हुनुहुन्छ।
यहाँ आमा यहीँ हुनुहुन्छ।
डिस्टर्ब होला।
हुन्छ हुन्छ।
आमा बोल्नु न।
हुन्छ, हामीसँग यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ, अनि हजुरहरूलाई कस्तो लागेछ?
कम्फर्टेबल भयो भने उहाँहरूलाई यसो रिभ्यूहरू दिइदिनु होला अनि आफ्नो फ्रेन्ड सर्कल फ्यामिलीमा पनि गएर भोलि शनिबारको दिन छ, अझै तपाईँहरूसँग टाइम हुन्छ, मन पऱ्यो भने फेरि आएर हेर्न सक्नुहुन्छ होइन। सो तपाईँहरूको रिभ्यूले चाहिँ हामीलाई एकदमै धेरै हेल्प गर्छ र एकदमै धेरै धन्यवाद हजुरहरू सबैजनालाई टाइम निकालेर फिल्म हेर्न आउनु भएको छ। हामी पनि हलहरू सबैजना प्रत्यक्ष दर्शकहरूसँग भेट्नको लागि प्रत्यक्ष प्रतिक्रिया लिनको लागि गइरहेका छौँ र इनकेस हजुरहरूलाई अब कम्फर्टेबल लाग्छ भने चाहिँ यसो मिडियामा पनि रिभ्यूहरू पनि दिइदिनु होला।
धेरै बेर नभनी।
कस्तो लाग्यो ल हजुर भन्नु त बाबु, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, सही छ, कमेडी पनि छ अलिअलि। पदम दाईको एकदम बेस्ट लाग्यो मलाई चाहिँ।
हजुरलाई कस्तो?
नेपाली कथा व्यथा सुहाउँदो प्लस रोमान्टिक कमेडी सबै राम्रो, उत्कृष्ट उत्कृष्ट, गुड गुड, उत्कृष्ट।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। बुवालाई कस्तो?
साह्रै राम्रो लाग्यो हामीलाई यो गोबर गणेश।
अनि आमालाई?
एकदमै राम्रो लाग्यो हामीलाई।
अनि हजुरलाई?
साह्रै राम्रो लाग्यो।
ल हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो, सबैले
एकदम राम्रो बनेको छ फिल्म। सबैजना आएर चाहिँ अब यो गोबर गणेश हेरिदिनु होला। भोलि झन् शनिबार छ, सबैजना आएर यो गोबर गणेश आमाको भाग एकदम राम्रो छ, बिचमा हँसाउने रुवाउने सबै छ होइन। त्यस कारणले गर्दाखेरि सबैजना आएर यो गोबर गणेश हेरिदिनु होला। सबै हल हलमा लागिराखेको छ। आफ्ना छोराछोरी आमा बुवा सबैलाई ल्याएर चाहिँ यो गोबर गणेश हेरिदिनु हुन म अनुरोध गर्दछु।
हजुरलाई कस्तो लाग्यो आमा?
एकदम राम्रो लाग्यो,
एकदम राम्रो छ, एकदमै राम्रो छ।
हँसाउने पनि छ, रुवाउने पनि छ। लास्टमा त झन् साह्रै मार्मिक रहेछ।
भूमिका एकदमै राम्रो आमाको भूमिका होइन, अनि कतै रोइयो पनि कतै हाँसियो, एकदमै राम्रो लाग्यो मलाई।
बढी रुनुभयो कि हाँस्नुभयो?
म बढी रोएँ, हाँस्ने कुरा थोरै।
अनि आमा हजुरलाई?
असाध्यै राम्रो लाग्यो, मन छोयो, साह्रै यथार्थपरक।
आमा के बोल्नुहुन्छ?
हजुर,
भन्नुहोस् के कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, कोही कोही कुरा रुनु मन पनि लाग्यो।
हो र?
हजुर।
अनि हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अनि भाइ बाबुलाई चाहिँ?
मलाई त राम्रै लाग्यो।
राम्रै लाग्यो? हो ल ठिक छ। अनि आमा हजुर त रुनुभएछ,
आँसु आयो बाबु एकदमै। अहिलेको यो यस्तो यो कल्पना जोडेर बनाउनु रहेछ।
हजुर।
यो सबैले सुन्न पर्ने र बोल्न पर्ने कुरा रहेछ, यो ल्याउन पर्ने रहेछ। एकदम खुसी लाग्यो।
Thank you so much हजुरलाई। अनि बुवा हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है?
है, सङ्घर्ष अनि सङ्घर्ष मेन त सङ्घर्ष जोडिएको, गाउँदेखि आएर सहरमा सङ्घर्ष गर्नु परेको, एउटा पुलमुनि बसेर त्यो खाना खाँदा चाहिँ अझ बढी त्यसले चाहिँ भावुक बनायो, समग्रमा एकदम राम्रो लाग्यो। होइन, एकचोटि जसरी पनि हेरिदिनु होला भन्न चाहिँ म चाहन्छु यसलाई।
सङ्घर्षले कसरी सफलता दिलाउँछ भन्ने सबै आएर हेरिदिनु। छोराछोरीलाई विशेष गरेर अहिलेको छोराछोरी आएर हेरिदिन पर्छ। सङ्घर्ष के हो, त्यो सङ्घर्षले सफलता बल्ल पाइन्छ नि। धेरै राम्रो छ, धेरै परिवारको एउटा आमाले गरेको छोराछोरीको लागि त्याग होइन, अनि छोराछोरीले पनि आमाको सपना पुरा गर्न गरेको सङ्घर्ष धेरै राम्रो छ। रोइयो, बिचबिचमा हाँसियो पनि। समग्रमा फिल्म धेरै राम्रो छ। बल्छी धुर्वे भाइलाई धेरै धेरै शुभकामना, सम्पूर्ण टिमलाई सफलताको शुभकामना। सबै आएर हेरिदिनुहोस् है, बाबा आमा छोराछोरी सबैलाई देखाउन पर्ने फ्यामिली फिल्म छ। धन्यवाद।
बाबुलाई कस्तो लाग्यो?
एकदमै राम्रो। त्यो लास्टमा आमा सबै फिल्ममा आमा मरे आज मैले थाहा थियौँ, तर यो फिल्ममा चाहिँ अर्कै टाइपको फिलिङ छ लास्टमा।
हजुर कुन देशमा बस्नुहुन्छ?
हजुर नेपालमै हो, तर जापानमा गयो।
ठिक छ, फिल्म चाहिँ मन पर्यो समग्रमा होइन?
आमा नमर्न पर्ने भनेको।
ए आमा चाहिँ नमर्न पर्ने हो।
हो।
ल हजुरलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो?
जुठे।
जुठेको
तिमी जुठेको फ्यान हो तिमी?
होला।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सबैजना आइदिनु होला, हेरिदिनु होला।
त्यो बेला बल्छी धुर्वे सबैसँग यसरी प्रत्यक्ष भेटिरहनु भएको छ। तपाईँले देख्दै हुनुहुन्छ दर्शकहरूले फिल्म हेरिसकेपछि प्रतिक्रिया दिने क्रममा चाहिँ बल्छी धुर्वे सबैसँग यसरी अगाडि प्रत्यक्ष भेटेर सबैसँग आशीर्वाद बटुलिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, फोटो खिचिरहनु भएको छ। यो माया, यो सपोर्ट बल्छी धुर्वेलाई। ल ल ल।
स्माइल स्माइल, मामालाई हेर न एकचोटि, उता हेर त, मामालाई हेर न।
बधाई छ सर, एकदम राम्रो फिल्म बनाएको छ।
13-14 वर्ष अगाडि सँगै फोटो खिचेपछि शुभकामना छ, शुभकामना छ है।
ल त फोटो खिच्नको लागि सबै खुसी हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ।
एकदम एकदम एकदम। ल एउटा फोटो
धेरै राम्रो छ भाइ, धेरै राम्रो छ, हँसाउनु भयो, आफूसँगै रिलेटेड जस्तो के सङ्घर्ष के हो होइन, अभिभावकको सपना पुरा गर्न गर्छ। कति राम्रो कथा उठाउनु भयो कि कति राम्रो। अहिलेको सबै छोराछोरी त्यो एउटा बाबुआमा आमाले देखेको सपना पुरा गर्न तपाईँले आफूलाई कति सङ्घर्ष गर्नुभयो सहरमा आएर, त्यो यति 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 मन छोयो कि फिल्मलाई अलि प्रचार पुगेन, प्रचार गर्नुहोस्। धेरै धेरै सफलताको शुभकामना, धेरै राम्रो लाग्यो है।
हजुरहरूले राम्रो भनिदिनु भएको छ, सबैजनाले आफ्नो सोसल साइटमा एउटा एउटा पोस्ट गरिदिन।
हामीले पनि गर्छौँ। साँच्चै न तपाईँको अभिनयले त यति रुवायो है, जीवन्त अभिनय के जीवन्त अभिनय, साँच्ची धेरै राम्रो छ भाइ, धेरै सफलताको शुभकामना टिमलाई है। ल
आफ्नो एक्सपिरियन्सबाट हो कि कस्तो हो?
ए
मैले चाहिँ यो कति चाहिँ जस्तो हामी गाउँबाट आएको मान्छे होइन, अनि मैले काठमाडौँमा आएर एकदम धेरै सङ्घर्ष गरेँ, मैले एकदमै भुइँ पुसेँ, अरूको टोइलेट पुसेँ होइन।
हो,
त्यो कारणले गर्दा मैले जे पनि काम गरेँ क्या, त्यो भएर यो चिजलाई चाहिँ लगभग काठमाडौँ आएपछि गाउँबाट आएपछि गर्ने सबैको सङ्घर्ष यस्तै हुन्छ होला भनेर मैले चाहिँ यसरी गरेको।
सङ्घर्ष रिलेटेड हुन्छ।
र म आफैमा पनि लद्दु विद्यार्थी, पढ्न नजान्ने, तर पढाइमा कहिले पनि नम्बर नआउने, तर नम्बर नआए पनि मान्छे नम्बरले मात्रै होइन, सक्सेसलाई नम्बरले रोक्दैन भनेर मैले देखाउन खोजेको।
धेरै राम्रो, धेरै धेरै
आफ्नो जीवनीलाई जे होस् राम्रो सिनेमा बनाइदिएकोमा धन्यवाद।
ल जा तिमी उता जाऊ। जुठे हेर्ने मेरो छोरो है एकदमै। Thank you. तिमीले हेर्छौ नि त है जुठे, कति मन पऱ्यो तिमीले
है फिल्म कस्तो लाग्यो? रोयो कि क्या?
फिल्म कस्तो भन्दा जुठे राम्रो छ अरे।
उहाँ चाहिँ खास तपाईँको जुठेको फ्यान हो।
ओके, जुठे पनि हेर्छ हौ, हल्का मैले नि हेर।
म फुटबल नि जान्छु भन न, फुटसल नि जान्छु भन न।
ए म
मरिचमान भाइलाई धन्यवाद। हाम्रो गाउँकै भएर नि हामी प्रत्यक्ष त्यति भेट्न भएको थिएन।
किचन तपाईँले फोटो खिच्नु
आज प्रत्यक्ष राम्रो उ गर्नु भएको छ, धन्यवाद।
रेगुलर। ल हामीले अर्को फिल्म दिनुपर्छ
तपाईँले देखिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ बल्छीले। यसरी प्रत्यक्ष दर्शकलाई भेटेर कुराकानी गर्दा धेरै खुसी लाग्नुहुन्छ। दर्शकहरूले दिएको यो प्रतिक्रिया चाहिँ निकै रमाइलो छ, राम्रो छ।
त्यो लाइटले गर्दा यसरी भन्नु।
घामले गर्दा यसरी सबैजनाले फोटो खिचेर सपोर्ट गरिदिनु भएको छ। बल्छी धुर्वेको यो जर्नीलाई चाहिँ सबैले माया गर्नुभएको छ।
हामीलाई त यति राम्रो लाग्यो है, मलाई चाहिँ कस्तो भने उहाँले चाहिँ त्यो एउटा स्कुलको ड्रेस लगाउनु भएको थियो नि, त्यो स्कुलको ड्रेस चाहिँ मलाई उहाँको आमाले, आमा हजुर होइन, आमाले चाहिँ स्कुलको ड्रेसै बाहिर जाँदा लगाउने भन्ने एउटा छ नि, त्यो शब्द यति छुयो कि मलाई, किनभने हामी पनि स्कुलको ड्रेसमा दसैँमा टिको लाउँदा नि लगाएको थियौँ कि, किनभने हामी चैनपुरमा बस्ने होइन पाहाडमा, अनि त्यो ड्रेस देख्दाखेरि हामीलाई खुसी लाग्थ्यो कि, अनि त्यो याद आयो कि मलाई चाहिँ उहाँलाई। तर एकदमै बेस्ट छ फिल्म होइन, धेरै राम्रो बनाउनु भएछ। आमा र छोराको माया के हो, अहिलेको जेनेरेसनमा कस्तो छ भने बच्चाहरूले कस्तो नि गार्जेनलाई चाहिँ माथिबाट त्यसै पैसा पर्सिन्छ भन्ने एउटा धारणा छ नि त, बाबुआमाले कसरी दुःख गरेछन्, कसरी कमाएको छन्, कसरी के गरेछ भन्ने कुरा अहिलेको जेनेरेसनको बच्चाहरूलाई थाहै छैन के, जति हामीलाई थाहा थियो हाम्रो पालामा है, तर उनीहरूले बुझ्दैन जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ यो फिल्मले चाहिँ अहिलेको जेनेरेसनको बच्चाहरूले चाहिँ यो फिल्म एकदम आएर हलमा आएर हेरिदिनु होला। बा आमाको मर्म, बा आमाको माया, आमाले छोरालाई माया गरेको, एउटा किडनी बेचेर आमाले छोराको प्रगतिको लागि आफ्नो किडनी बेच्नु भनेको त सानो कुरा होइन होइन, जबकि छोरालाई पनि थाहा नभई नभई लास्टमा आएर इन्डिङमा आएर आमाको ज्यान गयो। कतिसम्म बा आमाले आफ्नो फ्यामिलीले चाहिँ गार्जेनले चाहिँ छोराछोरीलाई कतिसम्म गर्नु हुँदो रहेछ भन्ने कुरा एकदम प्रष्ट झल्काइदिएको छ। त्यसको लागि सम्पूर्ण अहिलेको बच्चाहरूदेखि लिएर सबैजनाले यो फिल्म हेरिदिनु होला भन्ने धेरै अनुरोध गर्दछु। धन्यवाद।
Thank you, एकदम खुसी लाग्यो।
मेरो मम्मी हो।
ए राम्रो लाग्यो।
म हजुर बहिनीसँग त अस्ति त्यहाँ हेरेको थिएँ।
ए।